अहिले यो घन्टीघरको गेटहरू सबै बन्द भइसकेको छ। यहाँ उग्र रूप लिइसकेको छ आन्दोलन। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ पक्कै पनि।
जल्दी आओ,
यहाँ नाराबाजी लगाइरहेका छन्, हजुरहरू सुन्न सक्नुहुन्छ दर्शक महानुभावहरू। घन्टीघर हेर्न सक्नुहुन्छ पुरा बन्द भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
हामी सबै एक हौँ।
यहाँ सुरक्षा नै तैनात छ दर्शकबिन, हेर्न सुरक्षा नै ठुलो सङ्ख्यामा रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ आन्दोलन झन् झन् उग्र उग्र बन्दैछ। अहिले घन्टीघर बाहिरको माहौल हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा घेरा पनि त्यही आधारमा छ र दृष्टिविहीनहरूले नाराबाजी लगाइरहेका छन्। यो अगाडि राजसभा केन्द्रीय म्यान कार्यालय वनस्थली घन्टीघरदेखि हामीले हजुरले देखाइरहेका छौँ र माइतीघरमा रहेका दृष्टिविहीनहरू आज सिधै राजसभा केन्द्रीय कार्यालय घन्टीघरमा आएका छन्। हामीसँग कसैले पनि भेटेन, हाम्रा मागहरू कसैले पुरा गरेन। आज हामी सिधै राजसभा केन्द्रीय कार्यालयमा आउँछौँ भनेर आएर यहाँ विरोध गरिरहेका छन्। अगाडि चारजनालाई मात्र बहसको लागि भित्र लगिएको छ। राजसभाको केन्द्रीय कार्यालयमा चारजना जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ र अरू भने सबै अहिले बाहिरै हुनुहुन्छ। चारजना लिएको छ तर गेट बन्द थियो। अहिले आन्दोलन झन् भयानक हुन खोजेर र अब चारजनाले राजसभा केन्द्रीय कार्यालयभित्र प्रवेश गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू अहिले घन्टीघर बाहिरको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ प्रहरी र दृष्टिविहीन यहाँ झडप भइरहेको छ, हामीले हजुरलाई देखाइरहेका छौँ। नाराबाजी लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ। अहिले यो घन्टीघरको गेटहरू सबै बन्द भइसकेको छ। यहाँ उग्र रूप लिइसकेको छ आन्दोलन। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ पक्कै पनि।
जल्दी आओ,
यहाँ नाराबाजी लगाइरहेका छन्, हजुरहरू सुन्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
हाम्रो माग पुरा गर, दृष्टिविहीन तथा अपाङ्गतालाई न्याय दे, दृष्टिविहीन तथा अपाङ्गतालाई न्याय दे।
हामी अहिले हजुरलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। यो अहिले घन्टीघर हेर्न सक्नुहुन्छ पुरा बन्द भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले यहाँ सुकुम्बासी र बासी नाराबाजी लगाइरहेका छन्, यहाँ सुन्न सक्नुहुन्छ।
हामी सबै एक हौँ, हामी सबै एक हौँ। सुन्नुहोस्, हामी हाम्रो आन्दोलनलाई जारी नै राख्छौँ, किनभने हामी नौ नौ दिनसम्म बस्दा, हामीलाई के गर्यो ल? हामी यति बेलासम्म बस्दा अब हामीलाई किन आश्वासन देखाउनु पर्यो? हामीलाई किन भेट्नु पर्यो नि त? हामी हाम्रो माग पाउनु पर्यो, पनि पाउनु पर्यो हाम्रो माग। दृष्टिविहीन एकता जिन्दाबाद। होइन, हामी माइतीघरमा जाँदा हाम्रो माग किन पुरा भएन? तपाईँहरूले भन्नु पर्यो नि। हामी माथि धरपकड गर्नु पाइन्छ, हामीलाई हेप्नु पाइन्छ।
दर्शकबिन हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ यहाँ घन्टीघरको आँगनमै यहाँ दृष्टिविहीनहरूले नाराबाजी र झडपको सिर्जना गरिरहेका छन्, हजुर आफै पनि हेर्न सक्नुहुन्छ।
अघि पनि यही भाव के, अघि पनि यही भाव।
दर्शक महानुभावहरू यिनीहरूको लामो समयदेखि माइतीघर बस्दै आएका थिए। माइतीघरमा माग पुरा नभएपछि आज केन्द्रीय कार्यालय घन्टीघरमै आएर यहाँ विरोध जनाइरहेका छन्, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई हामीले अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ लामो समयदेखि माइतीघरमा बस्दै आएका र सरकारले माग सुनेन भन्दै आज केन्द्रीय कार्यालय घन्टीघरमै आएर विरोध जनाइरहेका छन्। हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अहिले यो घन्टीघरको आँगनदेखि हामीले ताजा अवस्था देखाइरहेका छौँ हजुरहरूलाई।
यहाँ घन्टीघर बाहिरको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ दर्शकबिन।
सुदीप र दीपक खै, सुदीप र दीपक।
दर्शकबिन आफै पनि हामी यहाँहरूको आवाज सुनाउनेछौँ। दृष्टिविहीनहरू के भन्दैछन् हामी सबै कुरा हजुरलाई देखाउँ, हामी सँगै रहनुहोला।
अहिले तत्कालै हामी भनी राख्ने अवस्था छैन।
हामी दृष्टिविहीनहरूको आवाज सुनाइरहेका छौँ, के भन्दैछन् पक्कै पनि हामी सँगै रहनुहोला दर्शकबिन।
गर्न त नगएको भए हुने, के किन आइलाग्यो यो अवस्था, किन आक्रोशित हुनुभयो?
यस्तो धन्यवाद। म अब साथीहरू जानुभयो होइन, साथीहरूलाई सम्झाइराखेका थियौँ, साथीहरू जानुभयो। यो त गैर जिम्मेवारी भयो। उहाँहरूलाई हामी सम्झाउने काम गर्छौँ प्रहरीसँग।
होइन होइन, हामी भन्न चाहन्छ हाम्रो चाहिँ पत्र लिने अनि हामीलाई आश्वासन देखाउने, झुटा आश्वासन त देखाउनु पर्यो नि त।
धन्यवाद।
कसरी आश्वासन देखाएको त्यसले? होइन, हामीलाई आश्वासन किन देखाउनु पर्यो? हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी मर्नु पनि तयार छौँ,
सुन्न सक्छौँ दर्शकबिन, हामी आन्दोलन गर्छौँ भनेर आक्रोश भइरहेका छन्।
भिड घरतिर जान्छ।
हामी गर्छौँ, हामी जे पनि गर्छौँ, हामी मर्नको लागि जे पनि गर्छौँ। अब
हामी सुन्न सक्छौँ हामी मर्नलाई जे पनि गर्छौँ भनेर आवाज
हाम्रो आन्दोलन जारी छ। होइन,
यहाँ हामी सुन्न सक्छौँ। हाम्रो आन्दोलन जारी छ भन्दै नाराबाजी लगाइरहेका छन्। यहाँ सुरक्षा नै तैनात छ दर्शकबिन, हेर्न सुरक्षा नै ठुलो सङ्ख्यामा रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ आन्दोलन झन् झन् उग्र उग्र बन्दैछ। अहिले घन्टीघर बाहिरको माहौल हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ। ल हेर्न सक्नुहुन्छ आन्दोलन भने झन् झन् उग्र उग्र बन्दैछ।
होइन, सब व्यवस्था त हुनु पर्यो।
दर्शक हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा घेरा पनि त्यही आधारमा छ र दृष्टिविहीनहरूले नाराबाजी लगाइरहेका छन्। यो अगाडि राजसभा केन्द्रीय म्यान कार्यालय वनस्थली घन्टीघरदेखि हामीले हजुरले देखाइरहेका छौँ र माइतीघरमा रहेका सुकुम के अरे सरी दृष्टिविहीनहरू आज सिधै राजसभा केन्द्रीय कार्यालय घन्टीघरमा आएका छन्। हामीसँग कसैले पनि भेटेन, हाम्रा मागहरू कसैले पुरा गरेन। आज हामी सिधै राजसभा केन्द्रीय कार्यालयमा आउँछौँ भनेर आएर यहाँ विरोध गरिरहेका छन्। अगाडि अब चारजनाहरू मात्र भित्र लिएर बहस अब गर्ने प्रयास गरिरहेका छन्। चारजना अगाडि गइरहेका छन्, हेर्न सक्नुहुन्छ चारजना मात्र भित्र जाने र यो बहसको कुरा गरेर आउने भनेर उहाँहरू चारजना लिएको छ। बहसको लागि चारजनालाई लगिसकेको छ भने अरू बाहिरै नाराबाजी अथवा शान्त भइसकेका छन्। यस्तो छ, हेर्न सक्नुहुन्छ, हामी हेर्न सक्छौँ यहाँ यस्तै छ अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो घन्टीघरको प्राङ्गणदेखि हामीले देखाइरहेका छौँ। सुरक्षा नै त्यही आधारमा छ र यहाँ दृष्टिविहीनहरू त्यही आधारमा रहेका छन्, हेर्न सक्नुहुन्छ। यहाँनिर बोलिरहेका छन्, के बोल्छन् हामी अब यहाँ आवाज सुनाउनेछौँ, प्रयास गर्नेछौँ।
त्यसको लिखित रूपमा हामी जवाब चाहन्छौँ।
तपाईँहरूले यहाँ के भन्नुभएको छ? अब के फेरि भेटघाट हुन्छ, भेट्छु कि के भन्नुभएको छ यहाँभित्रबाट?
अहिले उहाँहरूले केही भन्नै भएको छैन। उहाँहरू भन्नुहुन्छ कि अब सभापति गइसक्नुभयो, अब हुँदैन हुँदैन भनेर पोला प्रहरीले पेलेपछि बल्लै चाहिँ हाम्रो साथीहरूले पेल्न सुरु गरे।
तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग भनेको घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। अपाङ्गता भएका व्यक्ति, विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूले विगत लामो समयदेखि सडकमा गीत गाउँदै, त्यसपछि अगरबत्तीहरू विभिन्न विभिन्न खालका अगरबत्तीहरू बेच्दै र अरू विभिन्न आइटमका साबुन फिनेल जस्ता विभिन्न सामानहरू बेच्दै आएको साथीहरू थियो। यसमा झन्डै 200-300 साथीहरूले बेच्दै गरेकोमा अहिले नगर प्रहरीले जहाँ जहाँ बसेको छ त्यहाँबाट उठाएर अनावश्यक धपाउने, यो सरकारी प्रहरीहरूले पनि हामीले जहाँ बसेको छ त्यहाँबाट अनावश्यक धपाउने काम गरिराखेको छ। यिनीहरूले चाहिँ हामीलाई अपमान गरेपछि हामी यो सरकारको विरुद्ध हामी उत्रिएका हौँ।
तपाईँको नाम के हो?
म चाहिँ दीपक सिंह भन्ने मान्छे।
यस्तो छ दर्शक हेर्न सक्नुहुन्छ यहाँनिर बोलिरहेका छन्। खोइ गए यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अगाडि बोलिरहेका छन्, हामीले हजुरलाई देखाइरहेका छौँ। चारजनाले मात्र भित्र घन्टीघरमा बहसको लागि लगिएको छ भने अरू सबै बाहिरै बसिरहेका छन् है। दर्शकबिन हेर्न सक्नुहुन्छ, चारजनालाई मात्र बहसको लागि भित्र लगिएको छ। रासोपाको केन्द्रीय कार्यालयमा चारजना जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। र अरू भने सबै अहिले बाहिरै हुनुहुन्छ। चारजना लिएको छ तर गेट बन्द थियो अहिले अलि आन्दोलन झन् भयानक हुन खोजेर र अब चारजनाले रासोपाको केन्द्रीय कार्यालयभित्र प्रवेश गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामीले अहिलेको ताजा अवस्था घन्टीघर प्राङ्गणदेखि देखाइरहेका छौँ। चारजना भन्छ अरू कसैले पनि जान दिएको छैन अहिले। जम्मा चारजना अहिले घन्टीघरभित्र बहसको लागि उहाँहरूलाई लगेको के हो, उहाँहरूको माग के हो कस्तो भनेर सबै कुराहरू सोधपुछ गर्नलाई लगेको छ। हेर्न सक्नुहुन्छ उहाँहरू नै चारजना अहिले घन्टीघरमा गइसक्नु भएको छ भित्र। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।